आजको दिनमा यस्तो भयो। ल तपाईँहरू सबैलाई स्वागत छ मेरो नयाँ मिनी भ्लगमा। आजको दिनको सुरुवात चाहिँ बिहानै उठ्नबाट हुन्छ र त्यसपछि ट्याक्क बाहिर निस्केर हेर्दाखेरि चाहिँ यो आरी चाहिँ फुटेर पुरै परसम्म फुटेको रहेछ। बाबाले चाहिँ यसलाई पुरै जुगाड, देशी जुगाड लगाएर यसलाई चाहिँ अहिले ट्याप्पसँगले तारले बाँधेर टालिसक्नु भएको छ। र आज चाहिँ हामीले इँटा मगाएको थियो र इँटा आएर ट्र्याक्टरले पुरै इँटा निकाल्नतर्फ लागिरहेछ, तपाईँले देख्न सक्नुहुनेछ। र अहिले चाहिँ इँटा थाक थाक गरेर राख्नलाई यहाँनिर काम पुरै एकदम भइरहेछ, तपाईँले देख्न सक्नुहुनेछ। र त्यसपछि यसको कामसाम भ्याइसकेपछि चाहिँ बेलुकातिर समय भयो र बेलुका भएपछि चाहिँ हामीले ट्याक्क आगो बाल्नतर्फ लाग्यौँ। आज दिउँसोभरि चाहिँ केही कामको व्यस्तताले भ्लग बनाउन पाइएन र बेलुका भएपछि चाहिँ उता गरियो। र आज चाहिँ यतापट्टि काम त्यति भएन, किनभने यो पुरुवा हामीले मजाले हालिसकेको छैन नि त, एकतिर हालेको छ एकतिर मजाले छैन। र मौसमको कन्डिसन चाहिँ पुरै एकदमै पानी पर्ला जस्तो भइरहेछ, कालो निलो कालो निलो भइरहेछ। तपाईँले देख्न सक्नुहुन्छ एकदमै कालो मैलो आएको छ, कतिखेर पानी झर्छ भन्ने भएको छ क्या त्यस्तो। र त्यसपछि यो पाठा चाहिँ ट्याक्कसँगले अहिले मसँग आएर यहाँनिर बसिरहेछ। यसलाई के मन लाग्छ फेरि उठ्छ फेरि बस्छ फेरि यता कुद्छ उता कुद्छ। र त्यो गर्दा गर्दै ट्याक्क दोकान गएर दोकान गएर चाहिँ अहिले बसिसकेको छु, तपाईँले देख्न सक्नुहुनेछ। र दोकान गइसकेपछि मोमो खाइयो र मोमो खाएर घरतिर फर्कियो। र आजको दिन यही समाप्त भयो। भिडियो अन्तिमसम्म हेर्दैन लाइक गर्न नबिर्सिनु होला। हस् त धन्यवाद, कमेन्ट पनि गरिदिनु होला है त।